सागरले आफ्नो आमालाई घरबाट निकालेका छन्। जब सागरले आफ्नो आमाको गल्तीको सजाय घरबाट निकाल्ने नै हो भन्ने सोचेर सागरले आफ्नो आमालाई घरबाट निकालेका छन्। सागरको आमाले खुट्टा छोपेर माफी मागेका थिए, मलाई माफी दिए छोरो, आइन्दादेखि म यस्तो कहिले पनि गर्ने छैन, एकचोटिलाई आफ्नो आमालाई माफी दिनुहोस् भन्दै रुँदै माफी मागेका थिए। तर सागरले भने, मैले तपाईँलाई माफी दिएर मेरो नजरमा तपाईँ बार बार गिर्नुभन्दा तपाईँ घर छोडेर जानुहोस्, तपाईँ यति टाढा जानुहोस् कि मैले तपाईँलाई मेरो मनले माफ दिएर खोज्दा पनि तपाईँ नभेटिने ठाउँमा जानुहोस् भनेर घरबाट निकालेका छन्। हो दर्शकबिन, आँखाभरि आँसु पार्दै सागरको आमा घरबाट निक्लेका छन् र त्यसपछि सागरको भाइले भेटेर भनेका छन्, तपाईँले किन आमालाई यस्तो गर्नुभयो, जस्तो सुकै जे भए पनि हाम्रो जन्मदिने आमा हो, तपाईँले किन यस्तो गर्नुभयो, आमालाई लिन जाउँ भनेर भनेका छन्। तर सागरले भने सिधै भनेका छन् कि तैँले लिएर माथिल्लो घरमा बस, तर मैले भने मेरो घरमा लिएर राख्न सक्दैन भनेर भनेपछि सागरको भाइ पनि हुन्छ दाइ त्यसो भए जाऊँ भनेर घर गएका छन्। हो दर्शकबिन, जब सागरलाई मनभित्रबाटै पिर परिसकेपछि आफ्नो आमालाई माफी दिएका छैनन्, माफी नदिएर घरबाट निकालेका छन्। उता भने कान्छी धेरै रिसाइरहेका छन् सागरको माथि। सागरले केही न केही गल्ती गरेको छन् भन्ने कुरो सोचेर कान्छी भने एकदम रिसाइराखेका छन् र सागरले पनि भन्न सकेका छैनन्, मलाई सेलिनाले फोन गरेको थिए भनेर भनेको थाहा पाएपछि कान्छी रिसाउँछिन् भन्ने सोचेर त्यो पनि भन्न सकेका छन्। दुइटैको मनमा कुरा गुम्साएर राखेको कारणले गर्दाखेरि एक अर्काप्रति मनमुटाव भयो जस्तो भएको छ कान्छी र सागरको। र कान्छोले भने सपना देखेको हुन्छ, आफूले मन पराएको केटी आफ्नै घरमा आएर विवाह गरेर लिएको सपना देखेको हुन्छ। र त्यसै बेलामा दुई भाइको झगडा परेको देखिसकेपछि ऊ बिउजेको हुन्छ र सागरलाई खोज्दै दगुर्दै जाने बेलामा बाटोमा भेट्छ। बाटोमा भेटिसकेपछि अङ्कमाल गर्दै दाईसँग हामी सधैँभरि यस्तै गरेर मिलेर बस्नुपर्छ है दाई भन्दै रोए आँखाबाट आँसु झारेको हुन्छन्। हो दर्शकबिन, जब सागरलाई भेटिसकेपछि सबै कुरो भनेर दुई भाइ फर्केर आउने बाटोमा आउँदै गरेका हुन्छन्। त्यसै बेलामा आमा खै त भनेर सोद्धाखेरि आमालाई मैले धेरै टाढा पठाइसकेँ भनेर भनेका हुन्छन्। र यिनी कुरो सकेर दुई भाइ सँगसँगै घर आउँदै गरेका हुन्छन्। जब घरको ढोकानिर आउने बेलामा एक्कासी भित्रबाट कान्छीले पानी फाल्छन्। त्यसै बेलामा सागर र सागरको भाइ दुई भाइको मुखमा पर्छ र यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु।